अहिले 74 सालभन्दा अगाडि चाहिँ हाम्रो सङ्घीय सरकारबाटै सबै जिल्लामा शिक्षा कार्यालयहरू थिए र जिल्लाभरिको शैक्षिक व्यवस्थापन, नियमन, अनुगमन, मूल्याङ्कन गर्ने र विद्यालयमा अनुदानका कुराहरू सबै जिल्ला शिक्षा कार्यालयबाट हुने गर्थ्यो भने जुन सङ्घीयता पछाडि स्थानीय तहमा वित्तीय हस्तान्तरण मार्फत जुन जिल्ला शिक्षा कार्यालयबाट हुने कामहरू छन् ती चाहिँ स्थानीय तह मार्फत गर्ने गरी स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था भएको छ र बजेट पनि वित्तीय हस्तान्तरण मार्फत स्थानीय तहमा आएको छ र स्थानीय तहमा प्राप्त भइसकेपछि एउटा जिल्ला शिक्षक र प्रधानाध्यापकज्यूहरूलाई शिक्षा सम्बन्धी काम लिएर जिल्ला शिक्षा कार्यालयसम्म पुग्ने एउटा पुग्ने अवस्था थियो, त्यो हटेको छ र अहिले गाउँपालिकामै हाम्रो गाउँपालिकामा आधी घन्टाभित्रमा जहाँको पनि सरहरू आइपुग्नुहुन्छ र काम सकेर उहाँहरू आफ्नो विद्यालयमा फेरि फिर्न सक्नुहुन्छ। र यहाँबाट स्थानीय तह भइसकेपछि विद्यालयको व्यवस्थापन, आर्थिक व्यवस्थापन, विद्यालयको भौतिक निर्माण र विद्यालयका मर्मतदेखि कुरा, डेस्क बेन्च व्यवस्थापन, विद्यालयमा चाहिँ फ्यानको व्यवस्था र विद्यालयमा बसाइको व्यवस्थापन जम्मै स्थानीय तहका जनप्रतिनिधिहरू स्थानीय यहीँकै जनताबाट निर्वाचित भएका कारणले उहाँहरूले सबै विद्यालयहरू हेर्नु भएको छ र उहाँहरूले त्यही अनुसारको बजेटको व्यवस्था गरेर विद्यालयहरूलाई एउटा राम्रो विद्यालय र विद्यार्थीहरूको बसाइ व्यवस्थापनदेखि लिएर उहाँहरूको सम्पूर्ण व्यवस्थापनहरू यहाँबाट सहज भएको छ र यहाँबाट विद्यालय अनुमतिदेखिका लिएर कुराहरू, विद्यालय व्यवस्थापनका कुराहरू। यहाँ के छ भने हाम्रो यो जहदा गाउँपालिकामा चाहिँ विद्यालयहरूमा दरबन्दी माध्यमिक विद्यालय 9वटा छ, दरबन्दी 6वटा मात्रै छ र यसमा चाहिँ सबै यो दरबन्दी विद्यालयमा नभएको कारणले विषयगत शिक्षण अभावमा गाउँपालिका चाहिँ शिक्षक व्यवस्थापन योभन्दा अगाडि गर्यो र त्यही गाउँपालिकाले शिक्षक व्यवस्थापन गरेर अहिले शिक्षण सिकाइ भइरहेको अवस्था छ। र यहाँ गाउँपालिका स्थानीय तह भइसकेपछि विद्यालयमा शिक्षक व्यवस्थापनदेखिका कुरा लिएर, खानेपानीका कुरादेखि लिएर, शौचालयका कुरादेखि लिएर, डेस्क बेन्चका कुरादेखि लिएर, विद्यालयमा बाल विकासका विद्यार्थीहरूलाई कार्पेटिङको कुराहरूदेखि लिएर यहाँबाट चाहिँ धेरै विद्यालयहरूको विकासका लागि वर्षेनी अब 1.5 करोड 2 करोड यो गाउँपालिकाबाटै सामान्यकरण अनुदानमा चाहिँ रकमहरू छुटेको छ, सशर्त अनुदान बाहेक। र त्यसबाट चाहिँ विद्यालयहरूको यो पहिले दयनीय अवस्थामा थियो, दरबन्दी थिएन, विद्यालयहरूमा झ्याल ढोका थिएनन्, कम्पाउन्ड थिएनन्। यसमा चाहिँ विद्यालयहरूलाई धेरै पालिकाबाट सपोर्ट भएको छ। जनता बाल आधारभूत विद्यालय छ 8सम्म सञ्चालन भएको बुधनगरमा जहदा 1। त्यो विद्यालय चाहिँ एउटा जहदाको मात्रै नभएर यो एउटा जिल्लाकै आधारभूत तहको चाहिँ एउटा नमुना विद्यालयको रूपमा पनि विकास भइरहेछ। 400 भन्दा पनि बढी विद्यार्थी त्यहाँ अध्ययनरत छन् र त्यहाँ चाहिँ यो सङ्ग्रहालयदेखिका कुराहरू लिएर
जस्तै त्यो विद्यालयमा अहिले धेरै विद्यार्थी आउनुको कारण के होला जस्तो लागिरहेछ?
त्यहाँनिर उहाँले चाहिँ अब एउटा भौतिक व्यवस्थापन पनि राम्रो छ, शिक्षकहरूको पनि अब लगनशीलता र विद्यालयमा भौतिक पूर्वाधार, शिक्षण सिकाइमा सुधार र त्यहाँ अतिरिक्त क्रियाकलापहरूको सञ्चालन सम्पूर्ण कुराले हामीले एकचोटि त्यसलाई नमुना विद्यालयको विकास गर्ने पनि गाउँपालिकाले एकचोटि बजेट व्यवस्थापन गरेको थियो। त्यो विद्यालय 8सम्मको विद्यालयमा हाम्रो एउटा नमुना विद्यालयको रूपमा विकास भएको छ।